नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन यो त्रिवी क्रिकेट मैदानको प्राङ्गणबाट। र दर्शकबिन आज एकदमै खुसीको खबर, हाम्रो जुन यो 6 नम्बरमा हाइमास्ट पोल थियो, यो हाइमास्ट पोलमा सर्भिस बक्स सँगसँगै यहाँ आज आएको हेड फ्रेम यसरी क्रेनद्वारा चाहिँ जोड्ने काम सुरु भइरहेको देख्न सकिन्छ भने काम एकदमै तीव्र गतिमा गइरहेको र एउटा खुसीको खबर साथै सम्पूर्ण साथीहरूलाई। हाम्रो यो लगभग एक हप्ता अगाडि आएको यो क्रेनद्वारा चाहिँ आज हाइमास्ट पोलतिरको काम भएको देख्न सकिन्छ। आज बिहानैदेखि मौसमले साथ दिएको थियो भने मौसमले साथ दिएसँगै दर्शकबिन यता काम पनि सुरु भएको छ। हरेक हेड फ्रेममा तपाईहरुले देख्न सक्नुहुन्छ यो बत्ती जडानको लागि चाहिने आवश्यक सामग्रीहरू त्यहीँबाट आएको देख्न सकिन्छ साथीहरू। यहाँ यो जुन अस्ति यो बुम आएको थियो, यो चेक गर्ने काम भइरहेको छ। यो चेकिङसँगै माथि चाहिँ काम पनि सुरु भएको देख्न सकिन्छ। यसलाई अब एक नम्बर फाउन्डेसनतिर ओसार्ने काम सुरु भइरहेको छ। यो हेड फ्रेम जुन हाम्रो यसमा रहनेछ साथीहरू फ्लड लाइट। दर्शकबिन यता जुन यो आएको छ यो हेड फ्रेम हो भने आजदेखि यो हेड फ्रेम जोड्ने काम साथसाथै यता सर्भिस बक्स पनि जोडेको देख्न सकिन्छ। एउटा अन्तिम यो जडानको लागि उठाउनुको लागि आउनुपर्ने थियो यो जुन यहाँ झुन्ड्याएको छ यो हेड फ्रेम भने यो आएसँगै फ्लोर लाइटतिरको काम पनि धमाधम भएको देख्न सकिन्छ आजबाट। दर्शकबिन यहाँ जुन अस्ति आएको यो क्रेन र बुम थियो यसलाई आज बनाउने काम मिलाउने काम भइरहेको छ भने आज निकै नै काम भएको देख्न सकिन्छ। मौसमले आज दिउँसोदेखि मौसमले साथ दिएसँगै यहाँ फ्लड लाइटको हाइमास्टतिरको काम सुरु भइसकेको अवस्था छ।
के गर्न आयो भन्ने नै थाहा हुँदैन। ट्राई गर्न आयो, डरै लाग्छ है।
त्रिवी क्रिकेट मैदानबाट फेरि आइसकेको छु। दर्शकबिन आज मौसम सफा भएसँगै यहाँ हाइमास्ट पोलतिरको काम धमाधम भइरहेको देख्न सकिन्छ। जुन हाम्रो यो हेड फ्रेम हिजो राति आइपुगेको थियो र यसको बारेमा तपाईहरुलाई मैले बिहानै अपडेट गराइसकेको थियो भने यो 6 नम्बरमा आजदेखि यो पोल उठाउने काम सुरु हुनुको लागि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। जुन हाम्रो एकदमै हेभी क्रेन आएको थियो आज यो क्रेनद्वारा चाहिँ यता काम भइरहेको देख्न सकिन्छ। यता सर्भिस बक्स जोड्ने काम पनि भइसकेको देख्न सकिन्छ। त्यहाँ यो जुन टप मास्ट पोल छ यो टप मास्टको टुप्पोमा चाहिँ सर्भिस बक्स राखेसँगै यता हेड फ्रेम राख्नको लागि त्यहाँ क्रेन आएको देख्न सकिन्छ। दर्शकबिन मौसम सफा भएसँगै काम एकदमै तीव्र गतिमा सुरु भइसकेको छ भने यसरी नै एक हप्ता 10 दिन मौसम सफा भएको खण्डमा यो सम्पूर्ण चारवटै पोलमा टपमास्ट हेड फ्रेमदेखि लिएर सर्भिस बक्समा जडान कार्य सकिनेछ भने अहिले त्रिवी क्रिकेट मैदानमा काम धमाधम भएको देख्न सकिन्छ। दर्शकबिन, अहिले काम एकदमै चौतर्फी भइरहेको छ। कुर्सीतिरको काम जडान सम्पन्न भएसँगै सरसफाइको काम पनि कम्प्लिट भइसकेको छ भने अहिले फ्लड लाइटतिरको सम्पूर्ण सामग्रीहरू आइपुगेको र एउटा लाइट मात्र आउनु बाँकी छ। त्यो लाइट पनि दर्शकबिन नेपालमा झरिसकेको भन्ने जानकारी पाएका छौँ, तर त्यो अब जडान हुने बेलामा मात्र यहाँ ल्याइनेछ भने अहिले त्यो सँगसँगै यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण सामग्रीहरू आएसँगै यो जुन हाम्रो हाइमास्ट पोल थियो यो उठाउने काम सुरु भइसकेको छ आजदेखि। दर्शकबिन, यो हाम्रो 6 नम्बरमा रहेको यो 45 मिटरको हाइमास्ट पोल हो भने यो 45 मिटरसँगै यसमा तपाईहरुले देख्न सक्नुहुन्छ यो सर्भिस बक्स साथसाथै त्यो हेड फ्रेम पनि जोड्ने काम सुरु भइरहेको छ। जुन यो हेड फ्रेम छ यो जोडिसकेपछि त्यहाँबाट निस्केको जुन यो स्पेस छ त्यहाँ 1 2 3 4 5 वटा त्यहाँबाट चाहिँ अनि लाइटहरू जोडिनेछ भने लाइट जोड्नुको लागि पनि त्यो लाइट राख्नुको लागि पनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले स्ट्यान्ड बाई यहाँ सम्पूर्ण सामग्रीहरू राखिसकेको अवस्था छ भने साथै अहिले यो कुर्सीको काम पनि कम्प्लिट भइसकेसँगै सरसफाइ पनि सकिसकेको अवस्था छ र यो 6 नम्बरमा उठाइसकेपछि अनि यसपछि जानेछ हाम्रो यो 5 नम्बरतिर। यो 5 नम्बर पनि 45 मिटरको हो भने यहाँ स्पेस पनि देख्न सक्नुहुन्छ साथीहरू। क्रेन बस्नुको लागि स्पेस पनि एकदमै ठुलो बनाइसकेको छ र 5 नम्बरमा पनि 45 साथसाथै यसपछि जानेछ यो 4मा र 4मा पनि 45 मिटरको हाइमास्ट पोल रहनेछ भने प्रक्रिया सबैको यही नै रहनेछ। सर्भिस बक्स साथसाथै हेड फ्रेम अनि त्यसपछि बल्ब राख्ने यो लाइट राख्ने यो फ्रेमहरू राखेर काम अगाडि बढ्नेछ। उहाँ चाहिँ जुन यो हाम्रो हाइमास्ट पोल कम्पनीबाट आउनुभएको इन्जिनियर हो भने उहाँ आइसकेपछि सम्पूर्ण सामानहरू पनि आइसकेसँगै जडानले एकदमै फड्को मारिरहेको छ। आजदेखि यो जडान सँगसँगै अनि यो सम्पूर्ण जडान सकेपछि अनि उठाउने काम सुरु हुनेछ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ जुन यो हाम्रो फेदमा बस्ने भाग हो, यहाँ पनि यसरी सम्पूर्ण भागहरू मिलाइसिएर राखिसकेको अवस्था छ भने साथसाथै आज जडानले पनि यो तीव्रता पाएसँगै यो सँगसँगै जडान सम्पन्न भएपछि उठाउने कामले पनि तीव्रता पाउनेछ र यो उठाउने बेलाको ताजा अपडेट पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। साथीहरू, अनि उठाइसकेपछि यो कति अग्लो देखिन्छ त्यो पनि तपाईँहरूले देख्नु नै हुनेछ। साथीहरू, यता चाहिँ यो हाम्रो हेड फ्रेमहरू यसरी मिलाएर राख्ने काम सुरु भइरहेको छ। आज विश्वकर्मा पूजा सँगसँगै सम्पूर्ण यो मेसिनहरू गाडीहरूको साथसाथै यो हाइमास्ट पोलको पनि पूजा गरेर आजदेखि कामको शुभारम्भ गरियो। साथीहरू, हाइमास्ट पोलतिरको यो बुम मेसिन सहितको यो क्रेन साथसाथै ठुलो क्रेनद्वारा आज सम्पूर्ण कामहरू अगाडि बढाइसकेको छ। एकदमै साइत हेरेर आज एकदमै राम्रो दिन मिलेको र साइत पनि राम्रो जुरेको कारणले आजदेखि चाहिँ काम धमाधम अगाडि बढेको देख्न सकिन्छ। यो फ्लड लाइटतिर हाइमास्ट पोल उठाउनेदेखि लिएर जोड्ने काम सम्पूर्ण कामको थालनी आजबाट सुरु गरियो।
साथीहरू, यो आज आएको हेड फ्रेम हो भने आज यो हेड फ्रेमलाई हरेक फाउन्डेसनमा ओसार्ने काम भइरहेको छ। तीनवटा यो हेड फ्रेम चाहिँ 6 नम्बर, 5 नम्बर र 4 नम्बरको लागि ओसारिसकेको अवस्था छ भने यो तीनवटा चाहिँ एउटा 1 नम्बर, 2 नम्बर र 3 नम्बरको लागि हो, जुन अहिले 1 नम्बर फाउन्डेसनकै छेउतिर राख्ने काम सुरु भइरहेको छ। साथै यो सर्भिस बक्समा सँगसँगै यहाँ यो हेड फ्रेम पनि जोड्ने काम सुरु भइसकेको तपाईहरुले देखि नै सक्नुभयो होला। जुन यो देखिएको यो भाग छ साथीहरू, यो चारवटा वलको भाग छ, यसमा चाहिँ हाम्रो जडान हुनेछ फ्लड लाइट भने फ्लड लाइट पनि अब एक हप्ता 10 दिनमा चाहिँ फ्लड लाइट पनि हामीले यसमा जोडेको देख्न सक्नेछौँ छिटै नै। दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। भोलि फेरि बिहानको ताजा अपडेटको साथ तपाईँहरूमा आउने नै छु। अहिलेलाई सम्पूर्ण साथीहरूलाई शुभरात्रि। जय देश, जय खेल।